यो किनामा छ नि हामी राई लिम्बूहरूको मुटुको टुक्रा हो के, कसम भनेको यस्तो फेभरेट, यस्तो फेमस छ नि हामी राई लिम्बू कम्युनिटीमा। तर अहिले त हर घरको फेभरेट बनिसक्यो यो किनेमा हैन, not only Rai Limbu, तर फर्स्ट क्रिएट गरेको पनि राई लिम्बूले नै भन्छ क्या। सो राई लिम्बूले क्रिएट गरेको भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ थाहा छ, हामी चाहिँ अब मतुवाले जाँड साँड पकाइराख्ने अनि हैन पहिला पहिला त तिउनको कस्तो हाहाकार हुने, अनि त्यो बेलामा चाहिँ यसो सोचेर के हो के रे भटमासलाई पनि जाँड पाराले पकाउनु पाए कस्तो हुन्थ्यो होला भनेर ट्राई गरे जस्तै लाग्छ क्या। किनभने यो जाँड पकाउने अनि त्यहाँदेखि यो किनामा बनाउने प्रोसेस सेम सेम लाग्छ क्या। सुरुमा भटमासलाई भुट्ने हैन, अनि त्यसपछि उसिन्ने, अनि त्यसपछि सेलाउनु छोडिदिने, अलिअलि तातो हुँदा हुँदै कुटेर त्यसलाई चाहिँ सुप्त्याउनु छोडिदिने क्या। अनि
अब यहाँ राखेको किनेमाको खरानी, यसको मसला चाहिँ खरानी हो, खरानी, फुल खरानी हो। यसरी राख्नु पर्छ। फुल खरानीमा हालेर किनेमालाई चाहिँ के भन्छ अरे मम्मी लिम्बू भाषामा?
किनामै भन्छ।
किनामै भन्छ। किनेमा हो कि किनेमा हो? खास चाहिँ किनेमा कि किनेमा?
किनेमा भन्छ।
किनेमा। फाइनल्ली यो चाहिँ अब